नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरू समक्ष धर्म, संस्कृति, पर्व, परम्परा तथा मौलिक कला र नृत्य सम्बन्धी सामान्य ज्ञानहरू लिएर उपस्थित भएकी छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउको बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरूले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलोसँग हेर्न सक्नुहुनेछ। साथै तपाईहरूले चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। आज म तपाईहरूलाई चाड पर्व तथा परम्परा र साहित्य सम्बन्धी प्रश्नहरू राख्नेछु। पहिलो प्रश्न रहेको छ, मकर संक्रान्ति, माघे संक्रान्ति, माघी नामले चिनिने एक प्रमुख पर्व कुन दिन मनाइन्छ? यसको उत्तर रहेको छ माघ 1 गते। अर्को प्रश्न रहेको छ, मकर संक्रान्तिको के विशेषता रहेको छ? यसको उत्तर रहेको छ, यस दिनबाट सूर्य उत्तरायण हुन्छ। अर्को प्रश्न रहेको छ, माघ 1 गतेलाई किन मकर संक्रान्ति भनिन्छ? यसको उत्तर रहेको छ, यस संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले। अर्को प्रश्न रहेको छ, श्री पञ्चमी कुन दिन मनाइन्छ? यसको उत्तर रहेको छ, माघ शुक्ल पक्ष पञ्चमी तिथिमा। अर्को प्रश्न रहेको छ, श्री पञ्चमीका दिन कुन देवीको पूजा गरिन्छ? यसको उत्तर रहेको छ, देवी सरस्वती। अर्को प्रश्न रहेको छ, माघ शुक्ल प्रतिपदाको दिन तामाङ जातिले मनाउने पर्व कुन हो? यसको उत्तर रहेको छ, सोनाम लोसार। तामाङहरूले सोनाम लोसार मनाउँछन् भने गुरुङहरूले तमु लोसार र शेर्पाहरूले ग्याल्पो लोसार मनाउने गर्दछ। अर्को प्रश्न रहेको छ, कुन महिनाको कृष्ण पक्षको 14औं दिन महाशिवरात्रि मनाइन्छ? यसको उत्तर रहेको छ फागुन। अर्को प्रश्न रहेको छ, सैनिक दिवस नेपालको कुन राष्ट्रिय चाडको दिन पर्दछ? यसको उत्तर रहेको छ महाशिवरात्रि। अर्को प्रश्न रहेको छ, जनकपुरमा मनाइने मिथिला अञ्चलको प्रसिद्ध धार्मिक तथा ऐतिहासिक मेलाको नाम के हो? यसको उत्तर रहेको छ मध्य परिक्रमा। अर्को प्रश्न रहेको छ, गणगौर पूर्व नेपालमा कुन समुदायले मनाउने गर्छन्? यसको उत्तर रहेको छ मारवाडी समुदाय। अर्को प्रश्न रहेको छ, चैत महिनामा मनाइने नवरात्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ बासन्तिक नवरात्र। अर्को प्रश्न रहेको छ, वर्षमा 24वटा एकादशी हुन्छन् भने कुन वर्ष एकादशी तिथिको संख्या 26 हुन्छ? यसको उत्तर रहेको छ मलमास तथा अधिक मास भएको वर्ष। अर्को प्रश्न रहेको छ, अधिक मासमा पर्ने एकादशीहरू के के हुन्? यसको उत्तर रहेको छ पद्मिनी तथा कमला एकादशी यो शुक्ल पक्षमा र परमा एकादशी कृष्ण पक्षमा पर्दछ। अर्को प्रश्न रहेको छ, पुरुष पात्रले नारीको पहिरन लगाई सामूहिक रूपमा गर्ने नृत्य कुन हो? यसको उत्तर रहेको छ मारुनी नृत्य। अर्को प्रश्न रहेको छ, मारुनी नाचको मुख्य पात्र को हुन्? यसको उत्तर रहेको छ मारुनी। अर्को प्रश्न रहेको छ, गौरा पर्वमा नाचिने सुदूरपश्चिमको प्रसिद्ध लोकनृत्य के हो? यसको उत्तर रहेको छ देउडा। अर्को प्रश्न रहेको छ, अन्ठेबाली गीत कुन अवसरमा गाइन्छ? यसको उत्तर रहेको छ गौरा पर्वको अवसरमा। अर्को प्रश्न रहेको छ, रामायण र महाभारतका कथालाई प्रस्तुत गरिने एक प्रकारको नृत्य गाथा कुन नामले परिचित छ? यसको उत्तर रहेको छ बालुन। बालुन नृत्यमा रामायण तथा महाभारतका कथाहरू प्रस्तुत गरिने गर्दछ। अर्को प्रश्न रहेको छ, हुड्को बजाउँदै वीर पुर्खाको गाथा सुनाउँदै गरिने नृत्य नेपालको पश्चिमी भेगमा प्रचलित नृत्य कुन हो? यसको उत्तर रहेको छ हुड्केली नृत्य। अर्को प्रश्न रहेको छ, गुरुङ र मगरहरूको लोक संस्कृतिमा आधुनिक नृत्य कुन हो? यसको उत्तर रहेको छ घाटु। अर्को प्रश्न रहेको छ, गंगा दशहरामा खप्तर क्षेत्रमा लाग्ने मेलामा नाचिने नृत्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ पुतला नृत्य। अर्को प्रश्न रहेको छ, नेवार समुदायले कुनै विशेष जात्रा अथवा पर्वको उपलक्ष्यमा लाखेको मुखुन्डो पहिरिएर गरिने परम्परागत नृत्य के हो? यसको उत्तर रहेको छ लाखे नाच। अर्को प्रश्न रहेको छ, धिमे नाच कुन समुदायको परम्परागत नृत्य हो? यसको उत्तर रहेको छ नेवार। अर्को प्रश्न रहेको छ, मयूर नाच कुन जातिमा प्रचलित छ? यसको उत्तर रहेको छ थारू। अर्को प्रश्न रहेको छ, धान नाचमा गाउने गीतलाई के भनिन्छ? यसको उत्तर रहेको छ पालम। अर्को प्रश्न रहेको छ, हुरा नाच कुन जातिमा प्रचलित छ? यसको उत्तर रहेको छ मगर। अर्को प्रश्न रहेको छ, झिझिया कुन समुदायमा नाचिने नाच हो? यसको उत्तर रहेको छ मैथिली समुदाय। अर्को प्रश्न रहेको छ, हिन्दू संस्कृतिलाई कस्तो संस्कृति मानिन्छ? यसको उत्तर रहेको छ यज्ञमयी। अर्को प्रश्न रहेको छ, यज्ञको अर्थ के हो? यसको उत्तर रहेको छ जीवनमा स्वार्थभावको त्यागलाई महत्त्व दिइने। अर्को प्रश्न रहेको छ, हिन्दूहरूले गर्ने प्रत्येक संस्कारमा केलाई साक्षी मानिन्छ? यसको उत्तर रहेको छ अग्नि। अग्नि तथा आगोलाई चाहिँ हिन्दूहरूले प्रत्येक संस्कार गर्दाखेरि साक्षी मान्ने गर्दछ। अर्को प्रश्न रहेको छ, धर्मका चार पाउहरू के के हुन्? यसको उत्तर रहेको छ दया, सत्य, शान्ति र अहिंसा। अर्को प्रश्न रहेको छ, हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ, ती तत्त्वहरू के के हुन्? यसको उत्तर रहेको छ पृथ्वी, जल, वायु, अग्नि र आकाश।
अर्को प्रश्न रहेको छ, मानिसका षट् रिपु तथा 6वटा शत्रुहरू के के हुन्? यसको उत्तर रहेको छ काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य अथवा ईर्ष्या। अर्को प्रश्न रहेको छ, मानवताको आधार केलाई मानिन्छ? यसको उत्तर रहेको छ हिन्दू परिवार। अर्को प्रश्न रहेको छ, सन्त तुलसीदासले परोपकारलाई के मानेका छन्? यसको उत्तर रहेको छ धर्म। अर्को प्रश्न रहेको छ, अहिंसाको अर्थ के हो? यसको उत्तर रहेको छ मन, कर्म र वचनले कुनै पनि प्राणीलाई शारीरिक तथा मानसिक दुःख नदिनु नै अहिंसा हो। अर्को प्रश्न रहेको छ, भोजन गर्दा शुद्ध वस्त्र र पवित्र स्थानको किन आवश्यकता छ? यसको उत्तर रहेको छ स्वस्थता र पवित्रताको लागि। अर्को प्रश्न रहेको छ, हामी पिपल, तुलसी आदिलाई किन भगवानको स्वरूप मानेर पूजा गर्छौँ? यसको उत्तर रहेको छ प्राणवायु तथा अक्सिजन बढी मात्रामा उत्पादन गर्ने भएकाले। अर्को प्रश्न रहेको छ, धर्मशास्त्र अनुसार चारवटा पुरुषार्थमा कुन कुन कुराको उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ धर्म भनेको मानव सेवा, अर्थ भनेको धन, काम भनेको इच्छा र मोक्ष भनेको दुःखबाट छुटकारा पाउनुलाई चारवटा पुरुषार्थको रूपमा उल्लेख गरिएको छ। अर्को प्रश्न रहेको छ, हिन्दू धर्मलाई सनातन धर्म किन भनिएको हो? यसको उत्तर रहेको छ अनादिकालबाट चलिआएको हुनाले। अर्को प्रश्न रहेको छ, व्रत शब्दको अर्थ के हो? यसको उत्तर रहेको छ गुणवर्धक नियम पालना गर्नु। अर्को प्रश्न रहेको छ, शास्त्र अनुसार अर्थ र कामको पूर्ति कुन आश्रममा हुन्छ? यसको उत्तर रहेको छ गृहस्थ आश्रम। अर्को प्रश्न रहेको छ, कुन संस्कृतिले राष्ट्रलाई आमाको संज्ञा दिन्छ? यसको उत्तर रहेको छ हिन्दू संस्कृति। अर्को प्रश्न रहेको छ, हिन्दू धर्मशास्त्रमा जनताले सामान्यतया राज्यलाई कति कर बुझाउनु पर्ने नियम बताइएको छ? यसको उत्तर रहेको छ आफ्नो आयको 6 भागको 1 भाग, आफ्नो आम्दानीको 6 भाग मध्ये 1 भाग चाहिँ कर बुझाउनु पर्ने भन्ने नियम हिन्दू धर्मशास्त्रमा रहेको छ। अर्को प्रश्न रहेको छ, ब्रह्मचारीको प्रमुख कर्तव्य के के हुन्? यसको उत्तर रहेको छ अग्निको र गुरुको सेवा तथा वेदको अध्ययन गर्नु। अर्को प्रश्न रहेको छ, हिन्दू जीवन दृष्टिमा कतिवटा आश्रमको वर्णन गरिएको छ? यसको उत्तर रहेको छ चारवटा, ब्रह्मचार्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम गरी जम्मा 100 वर्षलाई 25-25 वर्षको अवधि छुट्याएर चारवटा आश्रमको वर्णन चाहिँ हिन्दू जीवन दृष्टिमा गरिएको छ। अर्को प्रश्न रहेको छ, हिन्दू धर्मले कुनै वस्तु खान हुने र कुनै वस्तु खान नहुने भनेर किन नियम बनाएको हो? यसको उत्तर रहेको छ इन्द्रिय र मनलाई सुमार्गमा हिँडाउन। अर्को प्रश्न रहेको छ, बौद्धिक हिन्दू राज्यमा अशक्त र दिनदुखीको भरण पोषण गर्ने दायित्व कसको हुन्थ्यो? यसको उत्तर रहेको छ राजाको वा सरकारको। अर्को प्रश्न रहेको छ, हिन्दूहरूको सबैजसो धार्मिक, सामाजिक, व्यवहारिक र राजनीतिक विधि नियमहरू भएको ग्रन्थ कुन हो? यसको उत्तर रहेको छ मनुस्मृति। अर्को प्रश्न रहेको छ, प्रायश्चित भनेको के हो? यसको उत्तर रहेको छ पापको नाश गर्न गरिने तप, व्रत वा कार्य। अर्को प्रश्न रहेको छ, गृहस्थका प्रमुख कर्तव्यहरू के के हुन्? यसको उत्तर रहेको छ सन्तान उत्पादन गर्नु, तिनलाई धार्मिक र चरित्रवान बनाउनु तथा देव पितृकर्म गर्नु। अर्को प्रश्न रहेको छ, सन्यासीको प्रमुख कर्तव्यहरू के के हुन्? यसको उत्तर रहेको छ सम्पूर्ण प्रपञ्चको त्याग गरेर आत्मज्ञान गर्नु वा त्यसैमा प्रवृत्त गराउनु। अर्को प्रश्न रहेको छ, हिन्दूहरूको सांस्कृतिक चिन्ह के हो? यसको उत्तर रहेको छ शिखा तथा टुपी। अर्को प्रश्न रहेको छ, शिखा तथा टुपी राख्ने हिन्दू संस्कारको नाम के हो? यसको उत्तर रहेको छ चूडाकर्म। हजुर, आज मैले तपाईहरूलाई धर्म संस्कृति सम्बन्धी विभिन्न प्रश्न तथा सामान्य ज्ञानहरू प्रस्तुत गरे। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। साथै आफ्नो प्रतिक्रियाहरू पनि कमेन्ट गर्न नबिर्सिनुहोला। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्ता यस्तै धर्म सम्बन्धी रोचक तथा महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।